नमस्कार। गिरिबन्धु टी स्टेटको जग्गा घोटालामा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली सकसमा पर्ने सम्भावनाले स्वयं अध्यक्ष ओली सहित पार्टी पङ्क्ति एकपटक फेरि झस्किएको छ। टी स्टेटको जग्गा हिनामिनामा ओलीको संलग्नताबारे आज विशेष चर्चा गर्नेछौँ। उता धरानमा मेयर हर्क साम्पाङले एक अपिल जारी गर्दै सामाजिक अन्तरसम्बन्ध खलबलिने, अन्तर्विरोध बढाउने, प्रतिशोध र द्वन्द्वलाई निम्त्याउने गतिविधि नगर्न आग्रह गरेका छन् मेयरले। मेयर स्वयं पनि पदीय मर्यादा विपरीतका अभिव्यक्ति र गतिविधिमा उत्रिएपछिको दुष्परिणाममा उनी आफै फस्दै गएको प्रसङ्ग पनि आज हामीले जोड्नेछौँ। सुरुमा एउटा सनसनी बनेको अन्तर्राष्ट्रिय समाचार सरस्वती यहाँ राखिहालौँ। यो प्रसङ्गले नेपालमा पनि पूर्व प्रधानमन्त्री समेत कानुनी कठघरामा पर्न सक्ने चर्चा चाहिँ चल्ने, तर उनीहरू अनुसन्धानमा समेत नतानिने जे स्थिति छ त्यस उप पनि केही न केही इसारा यो प्रसङ्गले दिनेछ। प्रसङ्ग हो अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको। दर्शकवृन्द, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले जेलमा पुगेर आत्मसमर्पण गरेका छन्। यो ठुलो घटना हो, विश्वभर यसको चर्चा छ। उनी जेलमा पुगेर हाजिरी जनाएर औँठा छाप लगाएर 2 लाख धरौटी, 2 लाख डलर धरौटी बुझाएर जेलबाट जमानतमा निस्किएका छन्। देश छाडेर कतै नभाग्ने र बोलाएका बखत हाजिर हुने शर्तमा उनी जेलबाट छुटेका हुन्। सामाजिक सञ्जाल ट्विटर प्रयोग गर्न ट्रम्पलाई बन्देज गरिएको थियो। ट्विटर 2021 जनवरी 8 तारिख यता झन्डै 2 वर्षपछि ट्रम्प ट्विटरमा आज फर्किएका छन्। रोचक के छ भने उनले अभियुक्तका रूपमा जेलमा सरकारी रेकर्डका लागि प्रहरीले खिचेको आफ्नो तस्बिर, जसलाई मगसट भनिन्छ, त्यही तस्बिर ट्विटरमा पोस्ट गरेर कमब्याक गरेका छन्। झन्डै 2 वर्षपछि ट्विटर सामाजिक सञ्जालमा ट्रम्प। प्रहरीले ट्रम्पको ताजा हुलियाको तस्बिर खिचेर जेलको मुचुल्कामा त्यो तस्बिरलाई संलग्न गरेको छ। प्रहरीको रेकर्डका लागि खिचिने अभियुक्तको तस्बिरलाई मगसट भनिन्छ। प्रहरीले रेकर्डका लागि खिचेको त्यो सरकारी लोगो अङ्कित ट्रम्पको मगसट तस्बिर अहिले विश्वभरका मिडिया र सामाजिक सञ्जालमा छाएको छ। ट्रम्पले आफ्नो वेबसाइटमा पनि त्यही तस्बिर राखेर म अपराध नगर्दा पनि पक्राउ परेँ भनेर लेखेका छन् र उनले ट्विटरमा पनि त्यो फोटो आज सेयर गरेका छन्। जेलको सदस्यका रूपमा रेकर्डका लागि उतारिएको ट्रम्पको हुलिया विवरणमा लेखिएको छ, 6 फिट 4 इन्च अग्लो, 215 पाउन्ड वजनको, निलो आँखा भएको र गोरो वर्णको अनि खैरो एवं स्ट्रबेरी कपाल भएको पुरुष भनेर। अमेरिकी इतिहासमा जेलको रेकर्डमा शारीरिक हुलियासहित तस्बिर अर्थात् मगसट उतार्ने ट्रम्प नै पहिलो अमेरिकी राष्ट्रपति बनेका छन्। आफू निर्दोष रहेको दावी गर्दै राजनीतिक पूर्वाग्रह प्रेरित अभियोग आफूमाथि लगाइएको ट्रम्पको जिकिर छ। झुट बोलेको, चुनाव प्रभावित पार्न षड्यन्त्र गरेको अनि चुनावी नतिजा उल्ट्याउन पनि गैरकानुनी हरकतहरू गरेको लगायतका 13वटा अभियोगमा ट्रम्प घेरिएका छन्। उनका वैयक्तिक आचरणका अन्य अभियोगहरू पनि छन्। आउने चुनावमा पुनः राष्ट्रपति पदका लागि भिन्ने ट्रम्पको योजना छ, तर एकपछि अर्को अभियोगमा पक्राउ पर्ने, जेल जाने र मुद्दा लाग्ने क्रम चलिरहँदा कतै उनी चुनावमा उम्मेदवार बन्न योग्य रहन्छन् वा नै, त्यो नै शङ्कामा छ। ट्रम्पले सामना गरेको यो चौथो फौजदारी मुद्दा हो। गम्भीर प्रकृतिका मुद्दा भएका कारण पनि फैसला हुन उनका मुद्दामा समय लाग्नेछ। मुद्दा विचाराधीन अवस्थामा राष्ट्रपति उम्मेदवार बनेर चुनाव सामना गर्न ट्रम्पलाई हम्मे पर्नेछ। यो ट्रम्प जेल गएको प्रसङ्ग अहिले विश्वभरका समाचारमा छाइरहेको छ। अब लागौँ हाम्रो घरेलु प्रसङ्गमा। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा घोटालामा पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम जोडिँदै आएको छ। प्रधानमन्त्री प्रचण्डले गिरिबन्धुको फाइल खोल्ने भन्दै ओलीलाई त्रसित पारेको राजनीतिक वृत्तमा बुझाइ छ। बालुवाटारमा सम्पादक भेला गरेर प्रधानमन्त्री प्रचण्डले केही दिन अघि टी स्टेटको पासा फालेका हुन्। त्यसपछि एमाले अध्यक्ष ओली सहित सिङ्गो पार्टी पङ्क्ति थप झस्किएको छ यो सरकारबाट। 2078 सालमा ओली नेतृत्वको सरकारले गिरिबन्धु टी स्टेटको नाममा रहेको 342 बिघाभन्दा बढी जग्गा सट्टापट्टा एवं किनबेचको बाटो खोलिदिएको थियो। ओली सरकारले भूमि सम्बन्धी ऐन समेत संशोधन गराएर त्यो जग्गा अपचलनको भ्रष्ट योजनालाई सघाएको थियो, यो आरोप छ। ओली सरकारमा तत्कालीन भूमि सुधार मन्त्री थिइन् एमाले नेत्री पद्मा अर्याल। ओली सरकारले मन्त्री परिषदबाटै जग्गा हिनामिनाको बाटो खुल्ने गरी निर्णय गराएर कुस्त भ्रष्टाचार गरेको आरोप छ। नेकपा यसका प्रमुख सचेतक मेटमणि चौधरीको दाबी त के छ भने ओली ठुला भ्रष्टाचार मामलामा पक्राउ पर्नेछन् रे। सुनदेखि टी स्टेटसम्मका कुनै न कुनै काण्डमा ओली पक्राउ पर्ने उनको दाबी छ। ठुला सबैजसो काण्डमा ओली संलग्न रहेको पनि उनको आरोप छ। मेटमणि चौधरीलाई सुनौ।
यो सुन काण्डमा केपी ओलीको नाम आइसकेका छ, केपी ओली जोडिसकेका छन्।
ए नाम आयो र सुनकाण्डमा केपी ओलीको।
हो, एकदम एकदम जति काण्डहरू छ सबै काण्डमा केपी ओली एक नम्बर। केपी ओली समातिनुपर्छ, केपी ओलीलाई अनुसन्धान गर्नुपर्छ। त्यो कारणले यिनी सारा बखेराहरू झिक्दै सांसद अवरोध गर्दै पर पर ढकेल्ने काम गरिरहेछन्।
ए यो सरकारले सामर्थ्य राख्छ केपी ओलीलाई पक्रिने?
अनि केपी ओली को हो र, कुन हुन् र? केपी ओलीलाई नसमातिने अरू मान्छेलाई समात्नुपर्ने।
त्यस्तो दिन आउँछ केपी ओलीलाई बालकोटबाट पक्राएर हिरासतमा राख्ने दिन आउँछ?
तपाईँको यही वर्ष यही उमेरमै केपी ओलीलाई समात्छ सरकारले। तपाईँले नै केपी ओली आजको दिन समातियो भनेर ठुला ठुला स्वरमा अब योबाट भन्नुहुन्छ कि केबाट भन्नुहुन्छ कि कहाँ लेख्नुहुन्छ, तपाईँले आफैले लेख्नुहुन्छ। हिजोको गृहमन्त्री, हिजोको गृह सचिव त समातिँदैछन् भने हिजोको प्रधानमन्त्री समातिँदैनन्? त्यो बुझ्नुहोस्, उनको पालो आइसकेको छ, पालो आइसकेको छ, यति बुझ्नुहोस्।
केपी ओलीको पालो आइसक्यो।
दर्शक, हामी यो प्रसङ्ग जुन टी स्टेटको हामी गरिरहेका छौँ त्यसमा हामी फर्कनेछौँ। जग्गा हिनामिनामा ओली कनेक्सनको त्यो चर्चा अझ बाँकी छ। त्यो प्रसङ्गलाई जोड्नुभन्दा अगाडि यहाँ एउटा प्रसङ्ग जुन आइ त हाल्यो, नेकपा यस र नेकपा एमालेको तनावको प्रसङ्ग। त्यसैले एमाले र नेकपा यसको प्रसङ्गमा थप एक छोटो सन्दर्भलाई यहाँ जोडिहालौँ। एमालेबाट फुटेर बनेको दल नेकपा यसका नेताहरू एमाले अध्यक्ष ओलीसँग अझै पनि चिडिएकै छन्। ओलीलाई देखिसहन्नन् नेकपा यसका नेताहरू। मेटमणि चौधरी मात्रै होइन, नेकपा यसका महासचिव घनश्याम भूषालका अनुसार त केपी ओली राजको उदयपछि नेपाली राजनीति विकृत बन्दै गएको छ। ओलीले घृणा, निन्दा, गालीगलौज र भर्त्सनाको परम्परा नेपाली राजनीतिमा व्यापक फैलाएका भूषालको आरोप छ। ओलीकै सिको गर्दै पछिल्लो समय ओलीलाई नै माथ दिने गरी गालीगलौजको राजनीति झाँगिएको भूषालको भनाइ छ। उनले भनेका छन्, बुढो प्रतिनिधिको ठाउँमा गालीगलौजको राजनीतिमा नयाँ जवान प्रतिनिधिहरू पनि आइसकेका छन्। यस्तो दूषित राजनीति चलिरहेको बेलामा आदर्श र मूल्यको राजनीति कमजोर बनेको उनको भनाइ छ। दर्शकवृन्द, हामी पुनः फर्कनेछौँ गिरिबन्धु टी स्टेटको जग्गा हिनामिनामा ओली कनेक्सनको चर्चामा। अहिले घनश्याम भूषाललाई छोटकरीमा सुनौँ।
खास गरी जतिखेर हाम्रो कमरेड ओलीको उदय सुरु भयो त्यसपछि नेपालको राजनीतिमा घृणाको, निन्दाको, खुट्टा तानातानको, भर्त्सनाको, गालीको, गलोजको यो एउटा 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 परम्परा भन्नुहोस्, एउटा संस्कृति बन्दै गयो। र अहिले त ओलीजी भन्दा 10 हात अगाडि गएर निन्दा भर्त्सनामा अरू नै आइसके। त्यो निन्दा भर्त्सनाको बुढो प्रतिनिधिको ठाउँमा नयाँ प्रतिनिधिहरू आए, जवान प्रतिनिधिहरू आए भन्छु मैले चाहिँ। यो बेलामा यस्तो मूल्यको कुरा गर्ने कुरा यो सजिलो कुरा होइन।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल ललिता निवास जग्गा घोटालामा प्रहरीको कर्मकाण्डी बयानमा मात्रै परे। अदालतले बकाइदा उनलाई जग्गा घोटालामा छानबिन गर्नु भनेको थियो, तर सत्तापक्षका नेता नपरे उनी प्रभावशाली नेता, उनको बयान लिन सीआईबी अघि सरेन। वर्तमान सरकारले माधव नेपाललाई नछुनु भन्यो होला सायद। अन्तिममा बयान लिए जस्तो गर्न उनकै निवासमा सीआईबीको टोली पुग्यो। यही स्थिति भयो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको हकमा पनि। यसका नेता मेटमणि चौधरी अघि भर्खर हामीले सुन्यौँ, ओलीका प्रति जति चर्को आरोपमा उत्रिँदै थिए, उता आफ्ना अध्यक्ष माधव नेपालको बचाउमा भने उनको नरम मिजाज संक्षेपमा सुनिहालौँ।
कमरेड माधव नेपाल जस्तो ठिक मान्छे, स्वच्छ इमान्दार मान्छेलाई केही प्रश्नहरू उठिसकेपछि हामीले त्यो विषयमा उत्तर दिने कुरा, जवाब दिने कुरामा कुनै हिचकिचाहट मान्दैनौँ।
र अब हामी फर्कन्छौँ गिरिबन्धु टी स्टेटको जग्गा घोटाला प्रसङ्गमा। ओली सरकारभन्दा पहिला काङ्ग्रेसका सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि भूमाफियाले गिरिबन्धुको जग्गा हिनामिनाको कोसिस गरेका थिए, तर तत्कालीन सचिव लोकदर्शन रेग्मीले इन्कार गरेपछि भूमाफियाहरूको त्यो जोर चलेन, उनीहरूको मनसुबा पुरा भएन। ओली सरकार भूमाफियाका लागि पछि आएर सहयोगी बन्यो। ऐन संशोधन गर्नेदेखि मन्त्रीपरिषदबाट निर्णय गराउने सम्मको पहल ओली सरकारका पालामा सम्भव भयो र जग्गा सट्टापट्टा र बिक्री बट्टा गर्ने बाटो खुल्यो। अर्बौं चलखेलको त्यहाँ आरोप छ। राजा महेन्द्रले तराईमा 28 बिघाभन्दा बढी जमिन राख्न नपाइने नियम लगाएका थिए, तर कृषि, उद्योग, सहकारी खेती, शिक्षण एवं स्वास्थ्य संस्थाका हकमा भने जग्गाको हदबन्दी नलाग्ने नियम थियो। त्यही नियमको फेरो समाएर त्यो छिद्रबाट घुसेर प्रेमकुमार गिरी, कृष्णकुमार गिरी र त्रिलोचन गिरीले, यी गिरीबन्धुहरूले गिरीबन्धु टी स्टेट खोलेका थिए धेरै जग्गा लिने मनसुबामा। पहिले त पारिवारिक एवं निजी स्वार्थका लागि जग्गा हदबन्दीको छिद्रबाट घुसेर त्यहीँ बदमासी गरियो। त्यसमाथि ओली सरकारका पालामा त्यो जग्गा हिनामिना गर्न पाउने गरी सट्टापट्टाको जुक्ति रचियो। सट्टापट्टापछि बिक्री बन्दा। ओली सरकारको निर्णय विरुद्ध अधिवक्ता ओमप्रकाश अर्याल लगायतले सर्वोच्चमा रिट हाले। सर्वोच्चले ओली सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। यो मुद्दा हालसम्म अदालतमा विचाराधीन छ र जग्गा हिनामिना हालका लागि रोकिएको छ। र यो प्रसङ्ग अहिले समसामयिक सत्ता राजनीतिमा एउटा अस्त्रको रूपमा फेरि गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणलाई प्रचण्ड सरकारले उपयोग गर्न खोजेको भनेर अहिले राजनीतिक वृत्तमा चर्चा छ। यद्यपि एउटा मिलन बिन्दु सरकार र प्रतिपक्ष बीचमा यो बीचमा भेटिएको छ, त्यो प्रसङ्गमा पनि हामी जानेछौँ। अर्को एउटा प्रसङ्गमा जाउँ। धरानका मेयर हर्क साम्पाङ तुच्छ अभिव्यक्ति र आलो काँचो व्यवहारका कारण चर्चा र विवादमा आइ नै रहन्छन्। सामाजिक सञ्जालमा अन्टसन्ट लेखिरहने उनको पुरानो लत यथावत नै छ, जुन मेयर हुनुभन्दा पहिलेदेखि नै उनको सामाजिक सञ्जालमा अलि चर्को लत छ। काम गर्ने शैली पनि उनको अचम्मकै छ। मेयर आफै खुद्रा काममा घोटिन्छन् र वाहवाही बटुल्छन्। लोकप्रियताको लोभमा फसेर खुद्रा काममा मात्रै अल्झिँदा मेयरले गर्नुपर्ने र ध्यान पुर्याउनु पर्ने थुप्रै महत्त्वपूर्ण ठुला कामहरू ओझेलमा परेका छन्। धरानवासीहरूको यो गुनासो रहन्छ। पहिले त हर्कलाई प्रशंसा वर्षन्थ्यो अलि पहिलासम्म, तर अचेल आलोचना मात्रै होइन, उनीमाथि जाई लाग्ने र हातपात हुने सम्मका घटनाहरू, दृश्यहरू अहिले आइरहेका छन्। मेयर हर्क साम्पाङ व्यक्तिको जग्गामा बिरुवा रोप्न दलबलसहित पुगेपछि झडपको स्थिति बन्यो। मेयरसँग जग्गा धनीको झगडाको भिडियो एकदमै भाइरल बन्यो। पछि मेयर विरुद्ध अदालतमा मुद्दा पर्यो। अदालतले मेयरलाई आइन्दा ती व्यक्तिका जग्गामा रुख रोप्न नजानु भनेर बकाइदा आदेश दियो। तर पनि अदालतको आदेश विपरीत मेयर फेरि त्यही जग्गामा न्यु खोज्न पुगे सोमबार अस्ति। पुनः तनावको माहौल बन्यो। मेयर र जग्गाधनी झगडामा उत्रिएको अर्को भिडियो फेरि भाइरल बन्यो। उच्च अदालत विराटनगरले व्यक्तिको जग्गामा जबरजस्ती प्रवेश नगर्न र धरपकड नगर्न अन्तरिम आदेश दिएको छ। फेरि पनि मेयरलाई सम्झाएको छ कि सीमा नमिच्नु भनेर। रोशन अधिकारी र रोजिना अधिकारीले आफ्नो लालपूर्जाभित्रको जग्गामा प्रवेश गरेर मेयरले जबरजस्ती र धरपकड गरेको भन्दै रिट दायर गरेका थिए। उता मेयरले आफूमाथि दुर्व्यवहार भएको भन्दै फेरि ती जग्गा धनीलाई पक्राउ गरी कारवाही गर्न प्रहरी प्रशासनमा उजुरी पनि दिएका छन्। यो दोहोरी चलिरहेको छ पछिल्लो साता यता। यो त एउटा ताजा दृष्टान्त भयो। मेयर हर्क साम्पाङ जसरी श्रमदानका पर्याय शब्द जस्तो, एकातिर श्रमदान अर्कोतिर हर्क, यी दुईटा पर्याय शब्द जस्तो बनेका छन्। उसै गरी विवादमा मुछिने उनी नामुद बनेका छन्। विवादका लागि पनि उनी निकै कहलिएका छन्। धरानवासीलाई पानी खुवाउने उनको मुख्य बाचा, चुनावी बाचा जो थियो त्यो आंशिक रूपमा उनले पुरा गरेका छन्। पानीको तात्क्षणिक प्रबन्धका लागि मेयर हर्कको खटनले मनज्ञ तारिफ त पाएकै छ। करिब 25 किलोमिटर लामो दूरीमा पाइप बिछ्याएर पानी ल्याउन उनी सफल भएका छन्। पानी झर्दा हर्कले हर्षका आँसु पनि झारेका थिए। तर यो दीर्घकालीन समाधान होइन, जुन पाइपबाट पानी लिएको छ त्यो दीर्घकालीन होइन धरानका लागि भन्ने उनलाई राम्रो थाहा पनि छ। हर्क र श्रमदान पर्यायवाची बनेको जस्तै बनेको छ। उनी आफै मैलो धैलो हुने गरी ढुङ्गा माटोमा लडीबुडी खेल्छन्, पाइप आफै तान्छन्, बेल्चा कोदालो गैँती घन आफै चलाउँछन्, बिरुवा रोप्न आफै खाल्डा खन्छन् र रुखहरू रोप्छन्, कुचो लिएर सडक बढार्न उत्रिन्छन्। सुकिला मुकिला देखिने अरू मेयरहरूभन्दा हर्क बेग्लै छन् र जननजरमा उनको अनौठो छाप परेको छ। मेयर चढ्ने गाडी बेचेर सडकका खाल्टा टाल्न रोलर मेसिन किनेर उनी सुरुमै चर्चामा आएका थिए। आफै मोटरसाइकल हाँकेर कार्यालय पुग्छन् र फिल्डमा पनि मोटरसाइकलमै उनी कुद्छन्। जनतालाई राजनीतिक सिद्धान्तका गफभन्दा जीविका सहज होस्, सेवा पाइयोस्, विकास होस् भन्ने चाहना उनले बुझेका देखिन्छ। धराने जनता पानी चाहन्थे, मेयर हर्क पानीकै लागि मरिमेटेर लागेका कारण त्यहाँ प्रिय बने। त्यहाँ मात्रै बनेनन्, देशव्यापी अन्तर्राष्ट्रिय तहमा पनि नेपाली माझ उनको चर्चा ख्याति छ। अभियन्ताबाट मेयर बनेका हर्क अहिले पनि जनप्रतिनिधिभन्दा अभियन्ताकै ढाँचामा, रूप रङ्गमा आफूलाई प्रस्तुत गरिरहेका हुन्छन्। कहिलेकाहीँ उनी मेयरको पदीय मर्यादाले नदिने हरकतमा पनि उत्रन्छन्। उही उनको अभियन्ता कालको धङधङे उत्रिन आउँछ। सामाजिक सञ्जालमा अभद्र प्रस्तुत हुन्छन् बेला बखत। एकाध उनका हरकत त जातीय एवं धार्मिक संवेदनशीलता विपरीतका पनि देखिए। घृणित अभिव्यक्तिकै कारण दलित आयोगले उनलाई कारवाही गर्न सिफारिस समेत गरेको थियो, जसमा उनले माफी पनि मागेका थिए आफ्नो अभिव्यक्तिका उप। के बोल्दा के अर्थ लाग्छ भन्ने उनी हेक्का राख्दैनन्। क्षुद्र बोली र फेसबुक स्ट्याटसले उनको बारम्बार ओज घटाएको छ। सञ्जालमा उनी बेपरवाह छताछुल्ल पोखिन्छन्। धरानमा पानी मात्रै होइन, अरू पनि समस्याको चाङहरू छन्। तर मेयर हर्क भने पानी र वृक्षारोपणमा भन्दा अन्य काममा उदासीन देखिएको स्थानीयको गुनासो छ। स्वास्थ्य, शिक्षा, रोजगार, सडक, विद्युत लगायतका गर्नुपर्ने थुप्रै काममा मेयरको ध्यानै छैन। सामाजिक सञ्जालमा भिड्ने पहिलो उनको प्राथमिकता देखिन्छ। पहिलो त सामाजिक सञ्जालमा भिड्ने, दोस्रोमा पानी अनि तेस्रोमा वृक्षारोपण मेयर हर्कका यी प्राथमिकता देखिँदै आएका छन्। यसैबीच आज मेयर हर्क साम्पाङले सामाजिक अन्तरसम्बन्ध खलबलिने गतिविधि नगर्न र आपसी सद्भाव, भाइचारा र एकता कायम गर्नका लागि लिखित अपिल जारी गरेका छन्। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल नेपालको पूर्वी पुरानो सहर धरानमा हाल केही दिनदेखि भइरहेको धार्मिक तथा सामाजिक विवादले यस क्षेत्रलाई अति नै संवेदनशील बनाइरहेको छ। उनले मेयरले लेखेको जुन अपिल छ त्यसमा थप अगाडि लेखिएको छ, बहुजातीय बहुधार्मिक सांस्कृतिक विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता निर्माण गर्नु नै हाम्रो कर्तव्य हो। सामाजिक अन्तरसम्बन्ध खलबलिने, अन्तर्विरोध बढाउने, प्रतिशोध र द्वन्द्वलाई निम्त्याउने गतिविधि नगर्न मेयर हर्क साम्पाङले आग्रह गरेका छन्। अपिलमा अगाडि लेखिएको छ, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने भावनालाई आत्मसात गर्दै हाल धरानमा देखिएको अशान्तिमय वातावरण सबैले संयमित र संवेदनशील भएर आपसी सद्भाव, भाइचारा र एकता कायमका लागि सम्पूर्ण आम धरान नगरवासीहरूमा हार्दिक अपिल गर्दछु। मेयर हर्क साम्पाङको यो अपिल आएको छ। मेयर स्वयं पदीय मर्यादा भुलेर वक्तव्यबाजी र पाखुरी सुर्कन उत्रेपछि निरन्तर सकसमा पर्दै आएका छन्। त्यसमाथि सामाजिक सद्भावमा खलल पुग्ने अभिव्यक्ति दिन समेत उनी उत्रिएका छन् पछिल्ला दिन। अनि उनै सद्भाव बचाउन अपिल जारी गर्नुपर्ने स्थितिसम्ममा आइपुगेका छन्। जे होस्, कसैको उक्साहटमा सामाजिक सद्भाव खलल गर्ने नेपाली समाजको त्यो चरित्र होइन। आपसी सद्भाव कायम राखौँ, मेयर हर्कको पनि आग्रह यही छ। बाँकी प्रसङ्ग विश्रामपछि। विश्रामपछि स्वागत छ। 37 दिनसम्म संसद बन्द गराएर नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी यी तीन दल आपसी स्वार्थ विन्यासमा जुटे लेनदेनमा। सत्ता र प्रतिपक्षी यी तीन दलको झगडा र मिलन देखेर रासोपा र राप्रपा हेरेको हेरै, बाँकी साना दल त झनै निरीह। सुन तस्करीको छानबिन गर्न उच्चस्तरीय आयोग बनाउने एमाले मागमा काङ्ग्रेस र माओवादी पनि अन्तत राजी भए, मानिरहेका थिएनन्। त्यसबापत एमाले संसद खोल्न राजी भयो र सत्तापक्षहरू आयोग गठन गर्न राजी भए। जसपा नागरिक उन्मुक्ति र जनमत पार्टी काङ्ग्रेस र माओवादीको गोटी जस्ता बनेका छन्, किनकि सत्ताको स्वाद चाख्न सत्ताधारी ठुला दलको इसारा मान्नै पर्यो, उनीहरूका लागि त्यो बाध्यता छ। ठुला सत्ताधारी जसो जसो भन्छन्, साना सत्ताधारी उसै उसै स्वाहा। एमालेको समर्थनमा बनेको प्रचण्ड नेतृत्वको अघिल्लो सरकारमा पनि रासोपा र राप्रपा पेन्डुलम जस्तो बनेकै हुन्। सत्तामा हुँदा त ल ठिक छ, अहिले प्रतिपक्षमा हुँदा समेत रासोपा र राप्रपा एमालेको लहै लहैमा यसअघि अलि अस्ति संसद अवरोधमा पेन्डुलम बने, एमाले पेन्डुलम बनाइदियो। अनि पछिल्लो संसद अवरोधमा चाहिँ साक्षी किनारामा रासोपा र राप्रपा निरीह बने। काङ्ग्रेस एमाले र माओवादीले बाँकी दलहरूलाई सत्तामा वा प्रतिपक्षमा एक हिसाबले नचाहिरहेका छन्। सहकर्मी टिभी जर्नलिस्ट सुजन चालिसीको रिपोर्टमा यसबारे थप विवरण उल्लेख छ।
सुनकाण्डमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै नेकपा एमाले लामो समयसम्म संसद अवरोध गर्यो। सरकारमा रहेका गठबन्धन दलहरूले बालुवाटारमा बैठक बसेर कुनै छानबिन समिति नबनाउने निर्णय गरे। नेकपा एमाले भर्सेस सत्ता गठबन्धनका दलहरूको यो लडाईँ चलिरहँदा प्रतिपक्षमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा भने यो लडाईँलाई टुलु टुलु हेर्न बाहेक केही गर्न सकिरहेका थिएनन्। धन्न छानबिन समिति बनाउने कसरतमा अन्तिम अवस्थामा प्रधानमन्त्रीले राष्ट्रिय मान्यता प्राप्त दलहरूलाई छलफलमा बोलाएर राप्रपा रासोपालाई आफूहरू पनि संसदीय दल भएको आभास भयो। अन्यथा एमाले अवरोध गरेको हरेक घटनामा संसद खुलाउन प्रचण्ड, ओली र देउवाको बैठक हुने गरेको थियो। नक्कली शरणार्थी प्रकरण होस् वा प्रधानमन्त्रीको राजीनामा माग प्रकरण होस् अथवा हाल सुनकाण्डकै विषयमा किन नहोस्, एमालेलाई मन लाग्यो संसद अवरोध गर्ने, शीर्ष तीन नेताबीच सहमति भए संसद सञ्चालन हुने, अन्यथा नहुने परिपाटी नै बनेको थियो, जसका कारण संसदमा रासोपा र राप्रपा निरीह बन्न पुगेका थिए।
हामीले योभन्दा अगाडि शान्त ढङ्गले विद्रोहहरू गऱ्यौँ। हाम्रा कैयौँ मुद्दाहरू थिए, हामीले सदन चल्नुपर्छ, सदन चल्नुपर्छ भनेर हामी एकदम प्रक्रियामा गएर चाहिँ सदन चल्नुपर्ने विषयलाई हामीले उठायौँ। यहीँ बसेर पनि सदन चलाएर बाहिर बसेर पनि हामीले राख्नुपर्ने कुराहरू सदन चलाए जसरी हामीले चलाउने अभ्यास पनि गऱ्यौँ। हामीले लिखित रूपमा सदन चलाउनुपर्छ भन्ने कुरालाई लिखित रूपमा प्रस्तुत गऱ्यौँ र सदन नचलेको बेलामा हामीले सुविधा पनि लिनु हुँदैन भनेर, आम नेपाली जनताको करबाट आएको पैसा लिनु हुँदैन भनेर त्यो व्यवस्थाका लागि पनि अनुरोध गऱ्यौँ। हामी प्रक्रियामा काहीँ कतै नचुकिकन संसदीय मर्यादालाई कायम राख्दै एउटा पार्लियामेन्ट्री डिग्निटी के हो भन्ने कुरालाई मध्यनजर गर्दै हामी बस्यौँ। तर यसलाई नजरअन्दाज गरियो, यसलाई हाम्रो कमजोरी मानियो।
सदन अवरोध गर्ने वा खुलाउने विषयमा शीर्ष तीन दलको हालीमुहाली रहेपछि यसले साना दलहरूलाई भूमिका विहीन नै बनायो। उनीहरूले गर्न सक्ने केही रहेन। सदनको चौथो र पाँचौं शक्ति क्रमशः राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्पेस दिनुपर्छ भन्ने ठूला दलहरूले महसुस नै गरेनन्। एक हिसाबले उनीहरूलाई संसदीय दलको मान्यता नै ठूला दलहरूले दिएनन्। पुराना दलहरूले मिलेमतोमै आफ्ना भ्रष्टाचार र अनियमिततालाई थामथुम पार्न खोजेको आरोप राप्रपा र रासोपाको रह्यो।
योबाट प्रश्न हुन्छ कि तीनटा पार्टीले जे चाह्यो अहिलेसम्म त्यो बर्मलुट गरेको भन्ने प्रमाणित भइसकेको छ। त्यो त मलाई थाहा छैन। म हिजो जुन अवस्थामा पसेको छु अहिले पनि म त्यही अवस्थामा छु। जनताले सबै कुरो बुझिसकेको छ। कोही हिजोका दिनमा ब्रिफकेस फुटाएका थिए, कोही 9-9 महिनासम्म हाउस घेरेका थिए, अहिले पनि त्यही भइराखेको छ। हामीले त प्रश्न बुझ्ने गरिकन तपाईँहरूको मिडियालाई हामीले भनेको छौँ, यही हाउसमा पनि हामीले भनेका छौँ, चाहे जो कोही किन नहोस् कारबाही हुनुपर्छ। अहिले यही चट्टाबट्टा कुरा गरिकन मिलाएर सबैजनाका ठुला नेताहरूलाई कसरी बचाउने भन्ने परपञ्चमा लागेको छ। त्यसकारण चाहिँ जुन कुरो अहिले हामीहरू आए बापत तपाईँहरूले थाहा पाउनुभयो, मिडियाले थाहा पाएपछि जनताले थाहा पाएको छ। प्रष्ट रूपमा अहिले त्यही भइराखेको छ।
हाल संसदमा 12 दलको प्रतिनिधित्व छ। तीमध्ये 7वटा दलले त राष्ट्रिय दलकै मान्यता पाएका छन्, तर संसदको ताला चाबी यिनै तीन दलसँग रहेको छ। स्वार्थ मिले संसद चल्न दियो, नमिले अवरोध गर्यो। नयाँ र आशा गरिएका दल रासोपा र राप्रपाको संसदमा कुल 34 सिट छ। उपसभामुख रासोपाकै पोल्टामा छ, जबकि सरकारको नेतृत्व गरिरहेको माओवादीको 32 सिट मात्र छ। संसदीय शक्ति जोड घटाउ गर्दा यी दुई दलले संयुक्त दबाब दिएको भए कहीँ कतै शीर्ष दलहरूलाई गलाउन सक्ने पनि थिए। यसरी निरीह भएर कहिले संसद खुल्ला र बोल्न पाउला भन्दै पालो कुर्नुपर्ने थिएन। साना दलहरू अपमानित र शक्तिहीन बनिरहँदा संसदलाई मुठीमा लिने ठूला दलहरू भने आरोप प्रत्यारोपमै रमाइरहेका थिए। अझ सुनकाण्डको अनुसन्धानका लागि छानबिन समिति बनाउने वा नबनाउने भन्दै जुङ्गाको लडाईँ गरिरहँदा उनीहरूलाई न त जनताको मुद्दाको सम्झना आयो, न त ठुलो मात्र होइन जिम्मेवार पनि बन्नुपर्छ भन्ने हेक्का रह्यो। आश्चर्यको विषय त के रह्यो भने झन्डै एक महिना संसद अवरोध गरेको नेकपा एमाले आफूले नभई सत्तापक्षले नै संसद चल्न नदिएको सुगा रटाई गरिरह्यो। जनताका मुद्दाहरूमा आफूहरू गम्भीर रहेको ढोङ भने गर्न छाडेन।
म सरकारलाई, सत्ता पक्षलाई धन्यवाद भन्छु कि उहाँहरू लचिला भएर आज सदन खुलाउन तयार हुनुभयो। हामी पहिलेदेखि सदन खुलाउने चलाउने पक्षमा हो, तर यो जुन सुनकाण्ड तस्करीको क्रम भइरहेको छ यो रोकियोस्, सधैँका लागि रोकियोस्, यसको राम्रो छानबिन होस्, निर्दोष नपरुन्, दोषी नउम्किउन् भन्ने कुरा हो। अब यस कुरामा सरकारले मन्जुर गरेका थिएन, त्यसकारण तनाव भइरहेको थियो। र अहिले सरकार यो निष्पक्ष छानबिन गर्न 2026 को ऐन अन्तर्गतको आयोग बनाउन तयार भयो। त्यसो भएपछि सहमति भयो र अब खुल्यो।
अध्यक्षज्यू, एउटा कुरो सोधिहालौँ।
नेकपा एमाले यो संसद एक मिनट पनि अवरोध भइरहोस् भन्ने पक्षमा छैन। अविलम्ब अगाडि बढोस्, यहाँका सबै गतिरोधहरू अन्त्य होस् भन्ने पक्षमा नेकपा एमाले छ। यो पहिलो कुरा यहाँलाई स्पष्ट बनाउन चाहन्छु। सरकार लामो समय अटेरी गरेर बस्यो, अडानमा बस्यो, जिद्दी गरेर बस्यो। प्रमुख प्रतिपक्षले उठाएको उच्चस्तरीय छानबिन समितिको माग उपयुक्त छैन भनेर बस्यो। हामीले यो माग उठाइरह्यौँ। हामी जनताको आवाज बोल्ने हो। जनताको आवाज भनेको सुशासनको हो। जनताको आवाज भनेको भ्रष्टाचारलाई शून्य बनाउने कुराको अगुवाई पहलकदमी गर्ने कुरा हो। सरकारको आवाज भनेको यो सरकार संविधान, जनताको आवाज भनेको यो सरकार संविधान बमोजिम हिँड्न सकेको छैन। संविधान बमोजिम हिँड्नका लागि खबरदारी प्रतिपक्षले गरोस् भन्ने जनताको आवाज हो।
प्रतिपक्षी दलले लामो समय संसद अवरुद्ध गर्दा सरकारले पनि यसको हल निकाल्न कुनै चासो दिएन। सत्ता गठबन्धन बैठकले एमालेलाई पेलेरै अगाडि बढ्ने निर्णय गर्नु भनेको संसदप्रति पूर्णतः गैरजिम्मेवारपन हो। अझ विभिन्न प्रकरणहरूमा प्रहरीले अगाडि बढाएको छानबिन प्रभावित पार्न सत्ता गठबन्धनको दबावमा प्रधानमन्त्री तयार हुनु शीर्ष भनिएका दलहरूको कतिसम्मको नालायकीपन हो प्रश्न पारिरहनु परेन। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाको दबावमा अनुसन्धानमा संलग्न रहेका प्रहरी अधिकारीहरूको सरुवा गरियो। यसमा पनि साना भनिएका दलहरूको टुलु टुलु हेर्ने र मिडियामा टीका टिप्पणी गर्ने बाहेक कुनै भूमिका रहेन। ठूलो दलको हैसियतले नेपाली काङ्ग्रेसले पनि संसद खुलाउन ठोस पहल गर्न सकेन, बरु आफ्ना संसदीय दलको निर्णयबाटै छानबिन समिति नबनाउने निर्णय गरेर एमालेलाई चिडाउन खोज्यो।
हामीले चाहिँ सानो विषय आयो, ठुलो विषय आयो, हरेक विषयमा संसद अवरुद्ध गर्ने जुन कुरा छ यो परम्परा चाहिँ अन्त्य हुनुपर्छ भन्ने म आग्रह गर्छु। किन भन्दाखेरि भने अनुभवी भनिएको पुरानो दल ऊ पनि संसद अवरोध गर्छ, भर्खर आएको नयाँ दल नयाँ ढङ्गले जान्छौँ भनेर भनेर शपथ दिएर आएको दल पनि बिचबिचमा चाहिँ संसद अवरुद्ध नबुझी पनि अवरुद्ध गरेको हामीले हेरेकै हौँ। त्यसकारणले यो खालको गतिविधि नगरेर अब चाहिँ गहिरोसँग चाहिँ विषयवस्तुलाई संसदमा राख्ने, जे जे विषय छन् गम्भीरतापूर्वक राख्ने निष्कर्षमा यहाँ पुग्नुपर्छ।
चौतर्फी दबाव परेपछि अन्ततः प्रधानमन्त्रीले सर्वदलीय बैठककै आह्वान गरेर यसको हल खोजे, तर एक महिना संसद अवरुद्ध हुँदा जनताका हजारौं मुद्दा ओझेल परेको आभास कसैले गरेनन्। एमाले चाहेको छानबिन समिति पनि बन्ने निर्णय भयो, संसद पनि सुचारू भयो, तर समितिको कार्यक्षेत्र नियाल्दा एउटा लाज छोप्ने टालो बाहेक केही खास देखिँदैन। संसदमा रचिएको यो नाटक शीर्ष दलका लागि त सामान्य नै भयो, तर रासोपा राप्रपा जस्ता दलहरूले लाचार भएर बस्नुभन्दा संसदीय राजनीतिमा परिपक्व अभ्यास गर्दै शीर्षको सिन्डिकेट तोड्नुपर्ने देखिन्छ।
दर्शकवृन्द, सत्ता र प्रतिपक्षका तीन ठुला दलको चोचोमोचो मिलाएर बनेको छानबिन आयोग बस संसद अवरोध खुलाउने यो एउटा अस्त्र मात्रै बन्छ वा सुन तस्करीको साँच्चीकै छानबिन पनि त्यसले गर्छ, त्यो पर्खेर हेर्नै पर्नेछ। तर यस्ता संसदीय वा उच्चस्तरीय नामका समिति र आयोगका विगतका काम कारवाही हेर्दा आशा गर्ने ठाउँ त्यति छैन। उल्टै भ्रष्टाचार ढाकछोप गर्न र दोषी उम्काउन यस्ता राजनीतिक मिलोमतोका समिति र आयोगहरू बहाना बनिरहेका हामीले देख्दै आएका छौँ। यसैबीच सुन प्रकरणमा अध्यागमन विभागका महानिर्देशक झलकराम सुवेदी समेतको संलग्नता झल्काउने तथ्य प्रमाणहरू बाहिरिएका छन्। महानिर्देशक नै सुन तस्करहरूसँग समन्वय र सम्पर्कमा रहेको खुलेको छ। यसले सुन तस्करीमा उपल्लो स्तरको सरकारी मिलोमतोलाई थप पुष्टि गरेको छ। राज्य संयन्त्र राज्यमा जागिरदारहरू रहेकाहरू नै तस्करीमा समेत संलग्न रहेको यो प्रमाण निकै उदेक लाग्दो छ। र अन्त्यमा कोशी प्रदेश सरकार झन्झन सकसमा फसेको छ। दर्शकवृन्द, संविधान मिचेर अदालतको आदेशलाई अटेरी गरेर जबरजस्ती आफ्नो पक्षमा विश्वासको मत रहेको देखाउन उत्रिएका मुख्यमन्त्री उद्धव थापालाई सर्वोच्च अदालतले अर्को ठुलो झड्का दिएको छ, जुन स्वाभाविक नै थियो। थापा एकपटक फेरि कामचलाउ मुख्यमन्त्रीमा थन्किएका छन्। उनले पाएको पछिल्लो विश्वासको मतलाई संवैधानिक मान्न नमिल्ने र वर्तमान प्रदेश सरकारले, थापा सरकारले दीर्घकालीन तथा नीतिगत निर्णयहरू गर्न पनि नपाउने सर्वोच्चले यो प्रकारले रोक लगाएको छ, आदेश दिएको छ। कोशीमा राजनीति र राजनीतिक एवं संवैधानिक सङ्कट थप गहिरिएको छ। अब के हुन्छ, एक प्रकारको अन्यलता त्यहाँ छाएको छ। कोशी प्रदेशमा यस्तो स्थिति आउनुमा दल र नेताहरूको सत्ता मोह त छँदैछ, प्रदेशको अङ्कगणितीय जटिलता पनि अर्को कारण बनेको छ। यता सत्ता गठबन्धनको इसारा अनुसार प्रदेश चल्नुपर्ने हालतमा छन्, अब उता यो सत्ता समीकरण अनुसारको त्यो मुताबिकको नगर्ने हो भने यता असर पर्ने अनि यताका कारणले त्यहाँ अङ्कगणितीय बाधा बनेको छ। सत्ता स्वार्थका आधारमा सरकार बनाउने र भत्काउने र प्रदेश तहको राजनीतिमा समेत केन्द्रकै हालीमुहाली हस्तक्षेप, पुरापुर केन्द्र नियन्त्रित त्यहाँ राजनीति, सत्ता राजनीति चल्ने प्रवृत्तिले कोशीको सत्ता राजनीति झन्झन गिजोलिएको छ। सङ्घीयताको संवैधानिक व्यवस्था र प्रदेश संरचना खडा गर्न अगुवाई गरेका दलहरू, नेताहरू नै अहिले प्रदेशदेखि केन्द्रसम्मकै राजनीतिमा हर्ताकर्ता छन्, तैपनि सङ्घीयता भने झन् कमजोर बनिरहेको छ। प्रदेशमा हुने सत्ता राजनीतिको यस्तो विकृत घटनाक्रमले प्रदेश खारेजीको आवाज उठाउनेहरूलाई थप बल दिएको छ। उनीहरूका लागि कोशीको अहिलेको राजनीति सङ्घीयता अफाप सिद्ध घोषणा गर्न राम्रो खुराक बनेको छ, मसला बनेको छ। कोशी प्रदेश सभाको दोस्रो कार्यकाल सुरुदेखि नै गिजुलियो। दोस्रो कार्यकालमा प्रदेशले नाम त पायो, तर त्यसपछि सुरु भयो सत्ताको फोहोरी खेल र त्यही नामाकरणलाई लिएर फेरि अर्को त्यहाँ विरोध र अस्थिरताको त्यहाँ स्थिति बन्यो। कोशीले दोस्रो कार्यकालमा अहिलेसम्म 3 पटक मुख्यमन्त्री नियुक्त गरिसकेको छ। पहिलो पटक नियुक्त भएका एमालेका हिक्मत कुमार कार्की 6 महिनामै सत्ताच्युत हुनु पुगे, किनकि यता प्रचण्ड ओलीको र्याङठ्याङ मिलेन। ओलीको अगुवाईमा बालकोटमा बनेको गठबन्धन भरङ्ग भयो। प्रचण्ड पुगे शेरबहादुर देउवा समक्ष काङ्ग्रेसको मिलेमतोमा अर्को सरकार बन्यो। त्यसको असर सातै प्रदेशमा पर्यो र कोशी सबभन्दा नराम्रो मारमा यता केन्द्रको सत्ता राजनीतिको दाउपेचमा कोशी पिल्सियो। त्यसपछि गठबन्धनबाट उद्धव थापाले त्यहाँ अर्को जुन काङ्ग्रेससँगको सत्ता गठबन्धन बन्यो, थापाले को नेतृत्वमा बनेको पहिलो जुन सरकार थियो त्यसको विश्वासको मत लिन नपाउँदै अदालतबाट त्यो खारेज भयो। तेस्रो पटक बनेको थापाकै सरकारले पनि विवादरहित विश्वासको मत लिन सकेन र सर्वोच्चले विश्वासको मतलाई आधार मान्न नसकिने जनाउँदै फेरि पनि कामचलाउ ठहर गरेको छ। हिजो अस्ति बनेको नयाँ सरकार पनि नयाँ मुख्यमन्त्री कामचलाउमा परिणत भएका छन्। सङ्घीयताको वकालत गरिरहेका दलहरू नै सङ्घीयताको मर्म विपरीत सत्ता दाउपेचमा रमेका छन् भने विरोधीहरूलाई सङ्घीयता सराप्ने अवसर मिलेको छ। कोशी त्यसको नराम्रो झिल्को बनेको छ। हस्त, समय सकियो, बिदा हुन्छु। नमस्कार।